सो हुन्छ के भन्दा तपाईँको चाहिँ हामीलाई समस्यादेखि, च्यालेन्जेसदेखि इस्यु छैन। हेर्नुहोस्, राम्रोसँग बुझ्नु होला, हामीलाई समस्यादेखि समस्यै छैन, हामीलाई च्यालेन्जेसदेखि कुनै पनि किसिमको समस्यै छैन। हामीलाई समस्या छ, त्यो समस्यालाई कसरी सल्भ गर्ने भन्ने कुरा नबुझेर। जस्तो इक्जाम्पलको लागि तपाईँलाई यदि स्विमिङ गर्न आउँदैन भने तपाईँलाई पानीदेखि डर लाग्छ नै लाग्छ। र जुन दिन तपाईँले स्विमिङ गर्न सिक्नुभयो भने तपाईँको फियर अटोमेटिकली कम भएर जान्छ, तपाईँको स्ट्रेस अटोमेटिकली कम भएर जान्छ। यदि तपाईँले राम्रोसँग प्रिपेरेसन गर्नुभएको छैन भने तपाईँलाई इक्जामदेखि डर लाग्नु स्वाभाविक हो। तर तपाईँले राम्रोसँग प्रिपेरेसन गर्नुभएको छ भने तपाईँलाई इक्जामदेखि डर लाग्नेवाला छैन। यदि तपाईँलाई कार ड्राइभ गर्न आउँदैन भनेपछि कसैले तपाईँले भनेको ल कार ड्राइभ गर रोडमा लगेर भनेर भन्यो भनेपछि तपाईँलाई अभियसली डर लाग्छ। तर तपाईँलाई कार ड्राइभ गर्न आउँछ, तपाईँले कार ड्राइभ गर्न लर्न गर्नुभएको छ, तपाईँले कारलाई राम्रोसँग ड्राइभ गर्न सक्नुहुन्छ भने तपाईँलाई कार ड्राइभ गर्नदेखि कुनै पनि किसिमको डर लाग्नेवाला छैन। Same thing happen with us also. So हाम्रो लाइफमा जति पनि किसिमको प्रब्लम, इस्यु, च्यालेन्जेसहरू आउनेवाला छ, त्यससँग हामीलाई डर लागेको होइन। हामीलाई त्यो कारणले गर्दा डर लागिराखेको छ कि हामीले त्यो च्यालेन्जेसलाई, त्यो इस्युजलाई, त्यो प्रब्लम्सलाई कसरी फेस गर्ने त भन्ने कुरा नजानेर हामीलाई डर लागिराखेको छ, हामीलाई स्ट्रेस आइराखेको छ, हामीलाई एन्जाइटी आइराखेको छ। सो यदि तपाईँलाई यस्तो किसिमको कुनै पनि किसिमको च्यालेन्ज छ भने just learn how to tackle it. Just learn गर्नुहोस्, यस्तो किसिमको प्रब्लम आइहाल्यो भने म कसरी ट्याकल गर्न सक्छु, म कसरी यसलाई डिल गर्न सक्छु। जुन दिन तपाईँले यो ट्याकल गर्ने टेक्निक सिक्नुभयो, नलेज लिनुभयो या त्यससँग रिलेटेड स्किल्स सिक्नुभयो भने तपाईँको त्यो फियर, त्यो स्ट्रेस, त्यो एन्जाइटी अटोमेटिकली कम हुन्छ नै हुन्छ, 100% कम हुन्छ। सो आजदेखि प्रब्लमसित डराउन बन्द गर्नुहोस्, इस्युसँग, च्यालेन्जेससँग डराउन बन्द गर्नुहोस्, लर्न गर्न स्टार्ट गर्नुहोस् कि how you are going to tackle it. किनकि हाम्रो लाइफमा प्रब्लम्स त आउँछ नै आउँछ। हेर्नुहोस्, प्रब्लम तपाईँले रोक्न सक्नुहुन्न, मैले रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, किन भन्दाखेरि यो युनिभर्समा एउटा कुरा पर्मानेन्ट छ, that is called change. र जब जब चेन्जेस आउँछ, प्रब्लम आउँछ नि आउँछ। प्रब्लम आउनुको कारण एउटै छ कि चेन्जेस हो, र चेन्जेसलाई कसैले पनि रोक्न सक्दैन। सो यो अबदेखि बिल्कुलै यो कुरा तपाईँले बुझिहाल्नुहोस् कि तपाईँको लाइफमा, मेरो लाइफमा या कुनै पनि किसिमको मान्छेको लाइफमा प्रब्लम आउँदैन भनेर त सोच्दै नसोच्नुहोस्। प्रब्लम आउँछ नै आउँछ, किनकि चेन्जेस जसरी भयो प्रब्लम आउँछ नै आउँछ। अब प्रब्लमदेखि डराउने होइन, जस्ट लर्न गर्न स्टार्ट गर्नुहोस् कि तपाईँले कसरी त्यो प्रब्लमलाई ट्याकल गर्न सक्नुहुन्छ। So just today sit calm, compose and relax and just think about it.